सेवान्ने अनि नमस्ते सबैजनामा है। आज म एकछिन यहाँनिर राजबाडी आएको थिएँ एउटा सानो काम लिएर है। अन्त त्यो भएर चाहिँ यहाँनिर अब अस्ति मलाई थुप्रैजनाले अलिक छेउबाट गएर खिचिदिनुहोस् न भिडियो, हेर्नु मन लागिरहेछ भनेर भन्नुहुँदै थियो नि त। हुन त अब मैले त्यस्तो यहाँनिर अब त्यो डिप हिस्ट्री ब्रिफिङ त त्यस्तो गरेको छुइनँ र किनभने म यहाँ भिडियो बनाउँछु भनेर आएको पनि होइन है। मेरो चाहिँ यहाँनिर एउटा ट्याटुको अपोइन्टमेन्ट थिएर चाहिँ म यहाँ आएको थिएँ है। किनभने म ट्याटु गर्नु चाहिँ तपाईँहरूको अब टाढो टाढो जाँदै पनि ट्याटु गरिदिन्छु नि त, त्यो भएर चाहिँ यहाँ आएको थिएँ। र त्यति नै बेला मैले यहाँ भिडियो बनाउनु मन लागेर भिडियो बनाएको मात्रै हो है। र अर्को कुरा चाहिँ यहाँ एकजना खै साथी हो कि न दाजु हो, उहाँले चाहिँ मलाई अस्ति मेरो फेसबुकमा चाहिँ इनबक्स गर्नुभएको थियो मलाई। उहाँले चाहिँ तपाईँले हाम्रो रानीकोठी आएर भिडियो बनाउनु सक्नुहुन्छ, मलाई कन्ट्याक्ट गर्नुहोस् भनेर चाहिँ भन्नुभएको थियो। तर अभाग्यवश मैले उहाँलाई इनबक्स त गरेको थिएँ पहिला, तपाईँको नम्बर दिनुहोस् न भनेर, तर उहाँले केही रेस्पोन्सै दिनु भएन है। त्यो भएर चाहिँ मैले बाहिरैबाट खिचेर चाहिँ भिडियो बनाएको थिएँ। र भन्नुपर्दा चाहिँ अब हुनु त अब बर्धन प्यालेस अब नचिन्ने कोही पनि छैन है। बर्धन प्यालेस चाहिँ तपाईँको अब 19th सेन्चुरीमै बनेको रहेछ, बनिएको है। र अब एक्ज्याक्ट डेट त मलाई थाहा भएन कहिले बनिएको थियो भनेर है। अन्त यो बर्धन प्यालेसमा चाहिँ त्यति बेला क्या स्वामी विवेकानन्द पनि आएर चाहिँ बस्नु भएको रहेछ नि। तपाईँको झन्डै 4 मन्थ्सहरू जति चाहिँ यहाँनिर प्यालेसमा आएर बस्नु भएको थिएछ है। र मैले अब अलिअलि हाम्रो अब त्यहाँनिर दाजुभाइ साथीहरूले भन्दाखेरि चाहिँ माथि अवार्ड ग्यालरीको त्यहाँनिर चाहिँ राजा आउँदा चाहिँ गेट लाग्थ्यो अरे हो। अब त्यस्तो भनेको चाहिँ मैले सुनेको थिएँ है। र अब तपाईँहरूलाई त्यस्तो राम्ररी मैले भिडियो देखाउन सकिनँ, किनभने अब म पनि फेरि अलिकति हतारमै थिएँ र अब भित्र गई गई मैले पर्मिसन पनि कसैलाई मागिनँ पनि, र म किनभने म अलिक भ्याइनँ पनि है। र यति नै थियो है सर्ट भिडियो। नेक्स्ट टाइम यदि बनायो भने चाहिँ तपाईँहरूलाई म एकदम डिप ब्रिफिङमा गरेर सुनाउँछु है। र thank you so much.